फ्युचर युनिटी कन्भेन्सनको फर्स्ट आज पहिलो दिन भव्य रूपमा उद्घाटन भएको छ। सँगसँगै यहाँ सहमति भयो भन्ने एउटा बाहिर सूचना आएको छ, त्यो आधिकारिक के हो? र सँगसँगै जसरी अहिले यो युनिटी कन्भेन्सन को नेतृत्व आदरणीय व्यक्तित्व एनआरएनए को अभिभावक शेष घलेज्यूले नेतृत्व गर्दै विश्वका विभिन्न एनआरएनएका लिडरहरूसँग छलफल घनीभूत गरिसकेपछि आज यति ठुलो भव्य समारोह सँगसँगै एउटा विश्वका नेपालीहरूलाई एक ठाउँमा जोड्ने अभियानको अभियन्ता बन्न सफल हुनुभएको छ। तपाईँ बधाईको पात्र हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
We are proud of you.
Thank you so much sir.
Okay, र यो एकता महाधिवेशनले के सन्देश दिन खोजेको हो खासमा?
होइन, यो करिब 6 महिना भयो हामीले प्रयास गरेको हो।
हजुर
त्यसको आउटकम करिब करिब आज आयो, अब भोलिसम्ममा आइसक्ला होइन, मलाई त्यस्तो लाग्छ।
हजुर
यो सन्देश त एउटा छँदैछ सबैलाई युनाइटेड गरेर ल्याउने होइन, त्योभन्दा पनि यो संस्थामा भएको त्रुटिहरू होइन, यसका विकृतिहरू र यो कमजोरीहरूलाई एड्रेस गरेर हामीले अहिले भर्खर इन्डोर्स गऱ्यौँ हाम्रो long term policies, long term strategies र स्ट्रक्चरल रिफर्म एजेन्डाहरू पास गऱ्यौँ यहाँको अधिवेशन हलले।
हजुर।
त्यसमा म एकदम खुसी छु र त्यो चाहिँ अगाडि बढाउन सक्यो त्यसको बेसिसमा भने यो संस्था चाहिँ एकदम मजबुत हुँदै अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
ओके, पछिल्लो समयमा नेपालमा युवाहरू बस्न रुचाइरहेका छन्, बाहिर गइरहेछन् होइन। मेन कज के हो त भनेपछि प्रब्लम नै रोजगारीको छ है। अब दाइको एउटा किसिमको यति ठुलो प्लेटफर्म छ, सँगसँगै तपाईँको इन्टरनेसनल लिङ्क पनि छ, तपाईँ कनेक्सनमा पनि हुनुहुन्छ होइन। नेपालमा इन्भेस्टरहरूलाई भित्र्याउन सकिन्छ कि सकिँदैन?
मैले अघिको इन्टरभ्यूमा पनि कुरा गरेँ।
हजुर,
अब यस्तो छ हेर्नुहोस्, अब इन्भेस्टरहरू ग्लोबल इन्भेस्टर भनेको जहाँ अपर्च्युनिटी हुन्छ ती कन्ट्रीहरूमै जान्छन्। हाम्रो जस्तो नेपाल जस्तो ब्युरोक्रेटिक हर्डल धेरै भएको, करप्ट प्र्याक्टिसेसहरू धेरै भएको, करप्सन इन्डेक्समा त Nepal one of the top 10मै छ नि त।
स्योर, एक्ज्याक्टली।
यस्तो देशमा बाहिरको इन्भेस्टरहरू आउन रुचाउँदैनन्, आउँदैनन् हो कि हामी। तर को आउँछन् भन्दाखेरि जसले चाहिँ यो सिस्टम अलिकति जान्दछ पनि, अलिकति खप्न पनि सक्छ होइन।
हजुर।
अब त्यस्ता व्यक्तिहरू भनेको नेपालीहरू नै हुन्, एनआरएनहरू नै हुन्, विदेशमा बसेका नेपाली अथवा विदेशमा विदेशी मूलको नेपालीहरू होइन, नेपाली मूलको विदेशीहरू। त्यो ग्रुपलाई टार्गेट गर्यो भनेदेखि अब यहाँ जब क्रिएट गर्ने यहाँको युवाहरूले पनि ती विदेशी युवाहरू, नेपाली मूलका युवाहरूसँग कनेक्सन गरेर एउटा चाहिँ इन्टरप्राइजिङ गर्ने, त्यस्तो भयो भने कमसेकम पनि युवाहरूलाई यहाँ बस्न सक्ने वातावरण त्यस्तो बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। तर उनीहरूलाई चाहिँ हामीले अपर्च्युनिटी क्रिएट गरिदिन सक्नुपर्छ।
ओके, जस्तो अहिले हामीले देख्यौँ होइन, पछिल्लो समयमा तपाईँको सक्रियताले यति ठुलो काम गर्यो, तर यसरी एकता महाधिवेशन गर्नुपर्छ, अब चाहिँ म एउटा पूर्व अध्यक्ष हो, म सुतेर बस्नुपर्छ भन्ने त्यो धारणा आएन नि तपाईँमा होइन? र मलाई लाग्छ यो शक्ति कहाँबाट आयो शेष घलेज्यू?
होइन, यो त एउटा जिम्मेवारी हो होइन, किनभने चाहिँ कोर्टले नै जिम्मेवारी दिएको हुनाले मैले त्यसलाई चाहिँ एकदम पर्सनल जिम्मेवारीको रूपमा लिएँ होइन।
हजुर, एक्ज्याक्टली।
अनि त्यो भएको हुनाले मैले गएको 6 महिना दिनरात काम गरेँ र त्यसको आउटकम अघि पनि मैले भने, मान्छेले चाहिँ जस्तै डिफिकल्टी, जस्तै प्रतिकूल अवस्था भए तापनि गर्न सकिन्छ भन्ने हिसाबले हामीले अगाडि बढेको हुनाले आज चाहिँ एउटा आउटकम निकाल्न सकेँ कि जस्तो लाग्छ मलाई।
ओके, भनेपछि अब एकता महाधिवेशन जुन छ यो, यसको कन्क्लुजन भनेको सहमतिमै अब निर्वाचन हुँदैन, सहमतिमै अध्यक्ष पाउँछौँ होइन हामीले?
अब अहिले हामी बोल्दै गर्दाखेरि निर्वाचन समितिले आफ्नो प्रक्रिया अगाडि बढाएको छ।
हजुर
नोमिनेसन जस्तो भनौँ, अब उम्मेदवारीको कुरा होला, भोलि इलेक्सन घोषणा गरेको छ, भोटिङ डे भोलि हो होइन, सबै कुरा रेडी छ, सबै धेरै प्रयास गरिएको छ। अब एउटा कुरा के हो भने सर्वोच्च अदालतको म्यान्डेट के हो भने fair and free निर्विवाद खाले चाहिँ एउटा स्वच्छ वातावरण को क्रिएट गरेर इलेक्सन गराउने हो, फेयर इलेक्सन गराउने यसको जिम्मेवारी पनि हो। अब त्यो चाहिँ म एउटा संयोजकको हैसियतले हाम्रो रोल सकियो। जब हामी चाहिँ अहिले केयरटेकरको मोडमा छौँ 2 दिन होइन, त्यसपछि हाम्रो टर्म पनि सकिन्छ।
हजुर।
भनेपछि अब सबै जिम्मेवारी इलेक्सन कमिसनलाई छ। ऊ त्यो चाहिँ इन्डिपेन्डेन्ट हो, जसरी नेपालको निर्वाचन हुन्छ नि। अहिले त हामी केमा छौँ भनेदेखि त्यो प्रचार प्रसार गर्न नमिल्ने टाइम हुन्छ नि, त्यस्तो किसिमको छ। मैले केही पनि बोल्न मिल्दैन त्यसको बारेमा, के भइराखेको छ भन्ने कुरा मेरो कन्ट्रोलभन्दा बाहिरको कुरा हो होइन। तर अभियसली हामी चाहिँ मेरो चाहना चाहिँ अफकोर्स इच्छा हुन्छ नि, चाहना चाहिँ अब युनाइटेड भएर आओस् अथवा चाहिँ त्यस्तो किसिमको आउटकम आओस् भन्ने नै हो।
हजुर,
तर प्रोसेस त रन गर्नु पर्यो नि त, प्रोसेस त फेयर प्रोसेस हो नि त, डेमोक्रेटिक प्रोसेस हो नि होइन। त्यो विधि चाहिँ लगाइयो
exactly, you are right. More than 60,000 connected हो
होइन, त्यो त हाम्रो मेम्बरहरू हो, त्यसको बेसमा चाहिँ यहाँ आयो।
भनेपछि फ्री गर्दाखेरिको free and fair यो उहिले भइसक्नु पर्थ्यो, तर अहिले ढिलो भयो।
फ्री एन्ड फेयर भनौँ न election, free and fair election होइन। ढिलो त भएको छैन, हाम्रो त टाइम लाइन यही नै थियो नि त।
हजुर,
अब पहिले नभएको हुनाले विवादहरू भए
भनेपछि अब तीव्र रूपमा बढ्छन्, विदेशमा रहेका सबै जोडिन्छन् होइन।
भने यस्तै हुन्छ भन्ने हामीलाई लागेको छ। अब यो प्र्याक्टिस सिक्ला
अन्तिममा मैले दाइ सोधिहालेँ, एउटा शानदार होटल पनि तपाईँको बिक्रीमा छ, बिक्री गरिसके भन्ने पनि हल्ला आयो क्या बाहिर। एक्ज्याक्टली रियालिटी के हो? What is the reality?
होइन। यो Opening हुँदैछ 2-3 महिनामा, अहिले बिक्री नै गरिहाल्ने चाहिँ विचार छैन, त्यो चाहिँ ट्रु होइन।
Okay, ट्रु होइन। ओके, thank you महत्त्वपूर्ण विचार र समयको लागि दाइ।
Thank you. हवस् हवस्।
हस्।